नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको जुन यो विवादित कम्पनी रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ निष्कासन भएको छ हैन। अब यो आइपिओ निष्कासन भइसके पछाडि यो आइपिओमा हामीले अप्लाई गर्ने कि नगर्ने हैन, यो कस्तो किसिमको कम्पनी हो, यदि हामीले भोलि चाहिँ यो कम्पनीमा लगानी गरिहाल्यो भने भोलि हाम्रो लगानी चाहिँ के हुने त, भोलि हामीलाई प्रोफिट होला कि नहोला, अनि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि त्यो पैसालाई चाहिँ कुन ठाउँमा गएर लगानी गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। तपाईको लाइक र सब्सक्राइबरले हामीलाई चाहिँ थप हौसला मिल्नेछ। यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको यो रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ धागो उत्पादन गर्ने कम्पनी हो। यसले चाहिँ विभिन्न किसिमका चाहिँ विभिन्न ब्रान्डका धागो उत्पादन गरिरहेछ यो कम्पनीले हैन। धागो उत्पादन गरेर विभिन्न देशहरूमा यो कम्पनीले चाहिँ धागो एक्सपोर्ट गरेर यो कम्पनीले पैसा कमाइरहेछ हैन। अब जस्तो इन्डियामा हैन, इन्डियाका विभिन्न ठाउँहरूमा हैन, अब दिल्ली भयो यो हैन, कोलकाता भयो, यो विभिन्न ठाउँहरूमा यसले चाहिँ दिल्लीको विभिन्न कम्पनीहरूमा धागो एक्सपोर्ट गर्छ। त्यसै गरेर यो कम्पनीले टर्कीमा भयो हैन, अनि युकेमा, अनि Vietnam, Canada, Kenya, Portugal, Spain, Brazil, Cambodia र बङ्गलादेशमा यो 11वटा देशमा यो कम्पनीले चाहिँ धागो उत्पादन गरेर एक्सपोर्ट गरिरहेछ। त्यहाँबाट यो कम्पनीले पैसा कमाइरहेछ हैन। यदि तपाईँले यो कम्पनीमा चाहिँ आइपिओ भर्नुभयो भने भोलि चाहिँ यो कम्पनीमा चाहिँ अब लङ सर्ट टर्मको लागि त तपाईँहरूलाई राम्रै होला, बेनिफिटै हुन्छ हैन। अब लङ टर्मको लागि हेर्ने हो भने भोलि यो कम्पनीमा चाहिँ ती कम्पनीहरूले चाहिँ धागो लिइदिएन हैन, यसले एक्सपोर्ट गर्न सकेन भने ती कम्पनीको धागो चाहिँ यहाँ नेपालमा चाहिँ खपत हुने सम्भावना एकदमै कम छ हैन। त्यत्रो उत्पादन गर्छ, यत्र 9-9 10-10 देशमा धागो एक्सपोर्ट गर्ने कम्पनीले चाहिँ त्यो सबै बन्द भयो भने नेपालमा त्यत्रो खपत त हुँदैन, त्यसपछि कम्पनी चाहिँ डुब्न सक्छ। त्यो बेलामा तपाईँले ध्यान दिनुपर्ने कुरो रह्यो है। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 90 करोड हो यो कम्पनीको जारी पुँजी हैन, चुक्ता पुँजी भयो। यसले चाहिँ निष्कासन गरेको जम्मा चाहिँ 10.14% मात्रै यसले चाहिँ निष्कासन गरेको हो हैन, आइपिओ निष्कासन। अब जसमध्ये 90% भने प्रमोटरकै सेयर रहने भयो भने 10.14% भने पब्लिकको हिस्सा मात्र रहने भयो यसमा हैन। अब यसमा स्पेसल अप्लाई गर्न मिल्ने भनेको चाहिँ वैदेशिक रोजगार रहे नेपालीले मात्रै यसमा अप्लाई गर्न पाउने हो है, अहिले जेनरल पब्लिकले चाहिँ होइन हैन। यसले टोटल निष्कासन गर्नु भने 11,55,960 किता यसले चाहिँ निष्कासन अनुमति पाएको छ हैन। अब जसमध्येमा 10%ले हुन आउने 1,15,596 किता यसले निष्कासन गर्न अनुमति पाएको छ। अब भने अहिलेसम्म यसको अप्लाई कति भयो यहाँ भनेपछि 264 जनाले 15,310 किताको लागि चाहिँ आवेदन दिइसकेको छ है अहिलेसम्म चाहिँ हैन। भनेपछि अब पनि आइपिओ चाहिँ वैदेशिकतर्फ चाहिँ यो ओभर सब्सक्राइब हुने नै देखियो हैन, सबैले अप्लाई गर्ने नै देखियो। यहाँ अहिले पनि 264 जनाले 15,000 किताको लागि आवेदन दिइसकेको छ भने बेलुकासम्म त अझै धेरैले चाहिँ आवेदन दिइसक्नुहुनेछ हैन। अब कति किता आवेदन दिने भन्ने सम्बन्धमा न्यूनतम भनेको 50 किता दिन मिल्यो भने अधिकतम भनेको 20,000 कितासम्म पनि दिन मिल्छ हैन। अब तपाईँले 20,000 किता दियो भने पनि तपाईँलाई 20,000 किता पर्ने होइन, तपाईँ न्यूनतम 50 दियो भने इनफ हुन्छ। तपाईँलाई 50 किता आवेदन दिनुको लागि पनि 820 रुपियाँको दरले हामीले अप्लाई गर्नुपर्ने छ। एक किताको 820 रुपियाँ परिराख्यो भने तपाईँले चाहिँ टोटल लगानी भनेको 41,040 रुपियाँ तपाईँको लगानी लाग्नेछ 50 किता अप्लाई गर्नुको लागि है। अब यो कम्पनी वित्तीय विवरण पनि यहाँ हेर्ने हो भने प्रति सेयर नेटवर्थ अहिले चाहिँ 82-83को अपरिष्कृत विवरणमा चाहिँ 254 रुपियाँ छ यसको नेटवर्थ हैन। अनि त्यसै गरेर यसको चाहिँ इपिएस भनेको 15 रुपियाँ 84 पैसा कम्पनीको इपिएस छ हैन। अब यही वित्तीय विवरण आधारमा ओपनिङ रेन्ज हेर्ने हो भने यसको ओपनिङ रेन्ज एकदमै राम्रो देखिने भयो हैन। अब ओपनिङ रेन्ज पनि यो कम्पनीको चाहिँ 282 रुपियाँ 5 पैसादेखि 726 रुपियाँ चाहिँ यो कम्पनी ओपनिङ हुने भयो हैन। हामीले चाहिँ 820 रुपियाँ हालेर आइपिओ किन्ने भयौँ हैन। अब फेस भ्यालु चाहिँ यसको 100 रुपियाँ नै हुन्छ है, 100 रुपियाँ यसको फेस भ्यालु हुन्छ। 820 रुपियाँ 80 पैसा हामीले चाहिँ प्रत्येक किताबले अप्लाई गरिसके पछाडि यसको ओपनिङ हुने भनेको 726 रुपियाँ 15 पैसामा चाहिँ यो कम्पनी ओपनिङ हुने भयो हैन। अब यहाँ 726 रुपियाँ ओपनिङ भइसके पछाडि अब फाइदा होला कि घाटा होला भन्ने सम्बन्धमा घाटा चाहिँ हुँदैन हैन। अब तपाईँले चाहिँ 820 रुपियाँ हालेर 726 रुपियाँ तपाईँले बेच्ने कुरो त आउँदैन हैन। तपाईँहरू चाहिँ 10-10 किताका दरले भए पनि सर्किट त लगाउनुहुन्छ पक्कै पनि हैन। अब जति तपाईँले एक्सपेक्ट गर्नुभयो त्यति प्रोफिट त नहोला हैन, तर चाहिँ घाटा पनि हुँदैन है। तपाईँले अप्लाई गर्नु पनि घाटै हुने खालको चाहिँ छैन। अब तपाईँ चाहिँ 820 रुपियाँ हालिसके पछाडि 726 रुपियाँ पक्कै पनि बेच्नुहुन्न हैन, त्योभन्दा धेरै पुगेपछि मात्रै बेच्ने हो हैन। अब बजारमा चाहिँ डिमान्ड मात्रै बढ्यो, सप्लाई आएन भने त मार्केट त्यसै बढ्ने हो हैन। सप्लाई आउनु भयो क्या सबभन्दा ठुलो कुरो हैन। सप्लाई आएन भने मजाले यसको चाहिँ मार्केट बढ्ने नै देखियो हैन। अब त्यसपछि यसको चाहिँ यहाँ सञ्चित मुनाफा पनि हेरौँ। सञ्चित मुनाफा भने 5 अर्ब यहाँ सञ्चित मुनाफा पनि छ है। यसको पैसा चाहिँ सञ्चित मुनाफा पनि एकदमै ठुलो पैसा एमाउन्ट राखेको रहेछ यसले हैन।
अब तपाईँले चाहिँ आइपिओ निष्कासन गरेर विद्युत बकेको त पैसा तिर्ने हो कि भन्ने तपाईँलाई लागिरहेको होला होइन। विद्युत बकेको पैसा तिर्नलाई त यहाँ सञ्चित मुनाफा 5 अर्ब पैसा लिएर राखेको छ, यहाँबाट पनि तिर्न सक्छ होइन। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि यो पैसा चाहिँ कहाँ खर्च गरिरहेछ, कुन ठाउँमा लगानी गर्दैछ भनेर तपाईँहरूलाई यो जिज्ञासा भएको हुनसक्छ होइन। अब यसले चाहिँ लगानी कहाँ गरिरहेछ भने चाहिँ यहाँ पहिलो चाहिँ कटन यार्ड, पोलिस्टर कटन यार्डको उत्पादन क्षमता वृद्धि गर्नको लागि अत्याधुनिक मेसिन उपकरण चाहिँ किन्ने भयो होइन। आयातलाई प्रतिस्थापन गर्नको लागि यो कम्पनीले चाहिँ यी किसिमका मेसिन किनिरहेछ होइन। यो मेसिन अर्थात् उपकरण किन्नको लागि कम्पनीले ठुलो पैसा खर्च गर्दैछ अनि 1 अर्ब 16 करोड 40 लाख रुपियाँ यहाँ खर्च गर्दैछ है। विभिन्न ठाउँमा यसले चाहिँ आफ्नो क्षमता विस्तार गर्नको लागि, आफ्नो कम्पनी चाहिँ विस्तार गर्नको लागि, अहिले परियोजना विस्तारको लागि जग्गा खरिद गर्दैछ। त्यहाँ पनि ठुलो एमाउन्ट यसले खर्च गर्दैछ, 11 करोड रुपियाँ यहाँ पनि खर्च गर्दैछ होइन। त्यसै गरेर परियोजना विस्तारको लागि खरिद गरेको जग्गामा चाहिँ भवन निर्माण गर्ने। अब यहाँ त परियोजना विस्तारको लागि जग्गा त खरिद गर्नु पर्यो होइन। अब त्यहाँ खरिद गरिसके पछाडि त्यहाँ गर्दा उद्योग पनि खोल्नु पर्यो, भवन पनि बनाउनु पर्यो होइन। त्यही भएर भवन बनाउनको लागि पनि यसले ठुलो एमाउन्ट खर्च गर्दैछ, 37 करोड रुपियाँ यहाँ खर्च गर्दैछ। टोटल यो कम्पनीले 1 अर्ब 65 करोड 16 लाख रुपियाँ चाहिँ यो परियोजना विस्तार गर्नुको लागि, भवन निर्माण गर्नुको लागि, अत्याधुनिक मेसिन खरिद गर्नुको लागि, आयातलाई प्रतिस्थापन गर्नुको लागि कम्पनीले चाहिँ यसरी तपाईँ 1 अर्ब 65 करोड 16 लाख 35 हजार रुपियाँ यहाँ खर्च गर्दैछ भनेपछि यसको चाहिँ जोस भविष्यमा यसले चाहिँ योजना चाहिँ राम्रो बनाएको छ होइन। अब भोलि त्यो धागो चाहिँ उत्पादन भएको धागो चाहिँ एक्सपोर्ट गर्न सकेन होइन भने मात्रै घाटा हुने हो, त्यसरी घाटै हुने खालको चाहिँ रहन्छ होइन। अब वित्तीय विवरण हेर्दाखेरि अब यो कम्पनीको आइपिओमा आवेदन दिने टाइम भनेको आज 22 गतेदेखि 25 गतेसम्म यसको टाइम छ होइन। तपाईँले त्यो टाइमभित्र अप्लाई गर्न सक्नुहोला। यो प्रतिकृत सेयर मूल्य भनेको यसको चाहिँ फेस भ्यालु 100 रुपियाँ नै रहेछ होइन। 820 रुपियाँ हाले पनि तपाईँहरूले चाहिँ 820 रुपियाँ नै हुने होइन। यसको फेस भ्यालु भने 100 रुपियाँ, भोलि रिटर्न लिने बेलामा, डिभिडेन्ड लिने बेलामा चाहिँ 100 रुपियाँको दरले नै रिटर्न पाइने हो होइन। अब यसको एक्चुअल प्राइस भनेको यसको नेटवर्थ भनेको 210 रुपियाँ छ, एक्चुअल प्राइस 210 रुपियाँ हो। 210 रुपियाँको सेयरलाई हामीले चाहिँ 820 रुपियाँ हालिरहेको छ, जो चाहिँ संस्थागत योग्य लगानीकर्ताहरूले चाहिँ बिड मूल्य तोकिएको थियो, त्यसको 10% डिस्काउन्ट गरिसकेपछि 820 रुपियाँमा हामीले चाहिँ यो कम्पनीको आइपिओ पाइरहेको छौँ होइन। अब तपाईँले भर्ने या नभर्ने अब तपाईँको आफ्नै डिसिजन हुनेछ। अब मैले चाहिँ यो कम्पनी आइपिओ नभर्ने निर्णय गरेँ होइन, महँगो भयो, मैले चाहिँ यो आइपिओ भर्दिनँ, तपाईँहरू आफ्नो तरिकाले गर्नु होला, भर्ने मनमा भर्नु होला, नभर्ने नभर्नु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।